नमस्ते, टेक न्युज एनपिएल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि अत्यन्तै राम्रो जग्गा लिएर आएको छु। यो जग्गा रहेको छ तपाईँलाई पाएक पर्ने ठाउँमा, सस्तो पनि उत्तिकै सस्तोमा, त्यसपछि सेवा सुविधा पनि सम्पन्न भएको ठाउँमा रहेको छ। यो जग्गा चाहिँ लिन सक्नुहुन्छ। यो तपाईँहरूले चाहिँ एकदमै सस्तो मूल्यमा पाउन सक्नुहुन्छ यो जग्गा। यो जग्गा रहेको छ यो चाहिँ ललितपुर चापागाउँ सेराफाट नजिकै रहेको, यो चाहिँ नल्लो खोलाको छेउमा रहेको छ। यो चाहिँ तपाईँले अहिले हेर्न सक्नुहुन्छ। यो जग्गा चाहिँ एकदमै सम्म रहेको छ, सम्म खाले चाहिँ को जग्गा रहेको छ। यो जग्गा चाहिँ बिक्री रहेको छ। यो चाहिँ तपाईँको चाहिँ 1.5 रोपनी चन्चुनमा फैलिएको छ यो जग्गा। यो जग्गामा चाहिँ तपाईँको 24 फुटे बाटोले टच भएको जग्गा रहेको छ है। 24 फुटे बाटोले टच भएको, पानीको सुविधा रहेको छ। तपाईँले यसमा चाहिँ पानी बिजुलीको समेत यसमा चाहिँ सुविधा भएको ठाउँ रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। धेरै सस्तोमा चाहिँ यो जग्गा पाउन सक्नुहुन्छ। यो जग्गाको लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको एक रोपनी 1.5 रोपनी चञ्चुनमा क्षेत्रमा फैलिएको, मडा चाहिँ तपाईँको सडकतिर फैलिएको, यसमा चाहिँ 24 फुटे बाटोले सडकमा छोएको। तपाईँले यसमा चाहिँ विशेष गरिकन यसमा कुखुरा पालन गर्न सक्नुहुन्छ, बुङ्गुर पालन गर्न सक्नुहुन्छ, देखि लिएर हरेक कुराको चाहिँ बजार व्यवस्थापनदेखि लिएर तपाईँले चाहिँ यसमा तरकारी खेती गरेर पनि तपाईँको चाहिँ जीविकोपार्जन गर्न सकिन्छ र धेरै चाहिँ तपाईँले फाइदा लिन सक्नुहुन्छ। यो जग्गा रहेको छ। यसमा चाहिँ अहिले मकै चाहिँ रोपिएको छ र कुनै ठाउँमा चाहिँ यसमा मकै रोपिएको छ र कुनै ठाउँमा चाहिँ अहिले चाहिँ सफा गरिएको अवस्था रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यति राम्रो जग्गा यति सस्तोमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र यो जग्गाको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ म के भन्न चाहेँ भने यसमा खानेपानीको बिजुलीको, खानेपानी बिजुलीको पनि सेवा सुविधा सम्पन्न भएको कारणले गर्दा तपाईँले यसमा चाहिँ घर बनाएर तरकारी खेती गर्न सक्नुहुन्छ। तरकारी खेती गरेर चाहिँ यसमा चाहिँ व्यापार चाहिँ बजार व्यवस्थापन गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ धेरै राम्रो, धेरै सस्तो मूल्यमा रहेको छ। यसमा चाहिँ पशुपालनदेखि बिक्री गर्नका लागि पशुपालन पाल्नेदेखि लिएर हरेक तरिकाबाट नै तपाईँले सेवा सुविधा लिन सक्नुहुन्छ। धेरै राम्रो जग्गा रहेको छ। यो जग्गा चाहिँ तपाईँ पाउन सक्नुहुन्छ। यस जग्गाको लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि भिडियोले सुरुदेखि अन्तसम्म चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। अब त्यसपछि यसमा चाहिँ अहिले ढोडाहरू चाहिँ रहेको छ। यसलाई चाहिँ जब फाटिन्छ, फाटिसकेपछि यसलाई काटिसकेपछि सफा गरिसकेपछि एकदमै सफा रहेको छ, एकदमै प्लटिङ रहेको छ, एउटै प्लटिङमा चाहिँ फैलिएको रहेको छ। यो जग्गा चाहिँ लिन सक्नुहुन्छ तपाईँले। यसमा चाहिँ करिब करिब चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जुन 1.5 रोपनी चञ्चुन चाहिँ बिक्री गर्न लागेको छ। पछि आएर यसमा चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार चाहिँ अरू जग्गा पनि तपाईँले लिन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। यो जग्गा अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा रहेको जग्गा रहेको छ। यो जग्गा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, यो जग्गा लिन सक्नुहुन्छ। यसका लागि चाहिँ पुरै भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। यसमा चाहिँ 24 फुट बाटोले टच भएको र बिजुलीको नेट, बिजुली र खानेपानीको सुविधा भएको र त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ पानीको सुविधा भएको कारणले गर्दा तपाईँले यसमा व्यापार व्यवसाय गर्न सक्नुहुन्छ अथवा तरकारी चाहिँ यसमा चाहिँ तरकारी रोप्न सक्नुहुन्छ। यसमा चाहिँ यो जग्गामा तपाईँले चाहिँ हरेक तरिकाबाट नै तपाईँले सेवा सुविधा सम्पन्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको टिका भैरवबाट हुने आउने चाहिँ खोलाको छेउछेउमै रहेको छ। ठुलो खाले ट्रक हिँड्ने बाटो रहेको छ, त्यो बाटोबाट नै टच भएको जग्गा रहेको छ यसमा। र यस बाटोलाई पनि यस जग्गालाई चाहिँ राजकुलोले पनि टच भएको जग्गा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। धेरै आकर्षक, धेरै राम्रो जग्गा रहेको छ है साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। विशेष गरिकन हाम्रो युवा साथीहरू चाहिँ जति पनि चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, 80 लाखभन्दा बढी युवाहरूको चाहिँ आन्तरिकलाई पनि हामीले मध्यनजर गरेर, उहाँको कुरालाई मध्यनजर गरेर हामीले भिडियो बनाएको कारणले गर्दा तपाईँहरू कहाँबाट बोल्दै हुन्छ, तपाईँहरू कुन स्थानबाट हेर्दै हुन्छ, टेक न्युज एनपिएल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोस् र नजिकै रहेको बेल आइकनमा थिचेर अलमा सेलेक्ट गर्नुहोस् ताकि हामीले राखेको भिडियोहरू सबैभन्दा पहिला चाहिँ नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ र तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले सबैभन्दा पहिला चाहिँ जुन जानकारी, जग्गा सम्बन्धी सम्पूर्ण जानकारी, घर सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि चाहिँ हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा थिच्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सम्मान स्वरूप चाहिँ सेयर गर्न पनि नबिर्सनुहोला है साथीहरू।
त्यसो भएको कारणले गर्दा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले घर बनाएर व्यापार व्यवसाय गर्नका लागि सक्नुहुन्छ। यो चाहिँ मैले अघि नै भनिसकेँ, काठमाडौँ रिङ रोडबाट धेरै नजिक रहेको छ।
हेर्न सक्नुहुन्छ र उहाँहरूको तपाईँहरूको सपना चाहिँ आफ्नो परिवारले राम्रो ठाउँमा चाहिँ ल्याएर राख्ने, राम्रो ठाउँमा चाहिँ घर बनाएर राख्ने तपाईँहरूको सपना भएको कारणले गर्दा उक्त सपनालाई साकार बनाउने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको कारणले गर्दा तपाईँले चाहिँ यस भिडियोलाई चाहिँ पुरै हेर्नुहोला, पुरै स्किप नगरिकन हेर्नुहोला।
तपाईँले चाहिँ यसमा चाहिँ जुन सातदोबाटो चोकबाट, सातदोबाटो रिङ रोडबाट चाहिँ तपाईँ आउनुभयो भने यसमा चाहिँ 20-25 मिनटमा चाहिँ आइपुग्ने हुन्छ। बाइकमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ बजार व्यवस्थापन गर्न सक्नुहुन्छ। तपाईँले तरकारी फलाएर अथवा केही चाहिँ गरेर चाहिँ बजार व्यवस्थापन गर्न सक्नुहुन्छ।
स्किप नगरिकन तपाईँले हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुन्छ र स्किप गरेर हेर्नुभयो भने यसमा चाहिँ सम्पूर्ण जानकारी पाउनुहुन्न।
यसमा चाहिँ काठमाडौँ उपत्यकाभित्र भएको कारणले गर्दा यसमा चाहिँ हरेक किसिमका सहजहरू चाहिँ लिन सक्नुहुन्छ। यसमा चाहिँ तरकारी विशेष गरिकन चाहिँ तपाईँले तरकारीमा चाहिँ विशेष यहाँ चाहिँ जोड दिँदाखेरि चाहिँ तपाईँले चाहिँ एकदमै फाइदा हुनेछ भन्ने हाम्रो आशा रहेको छ।
त्यसो भएको कारणले गर्दा आदरणीय महानुभावहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्णहरू तपाईँहरूले चाहिँ पुरै भिडियो हेर्नुहोला र पुरै भिडियो हेरेपछि तपाईँले कुन स्थान जग्गा चाहिने कति आना चाहिँ जग्गा चाहिने सम्पूर्ण किसिमको तरिकाबाट चाहिँ हामीलाई खुलाएर चाहिँ हामीलाई चाहिँ तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ र सम्पूर्ण कुरा खुलाएर चाहिँ हामीलाई चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला र हामी तपाईँको जुन इच्छा अनुसार तपाईँलाई कुन चाहिँ जग्गा मन पर्यो त्यही अनुसार चाहिँ हामी जग्गा लिनेछौँ।
र हेर्न यो चाहिँ पाको माटोमा आधारित भएको कारणले गर्दा यसमा चाहिँ तपाईँले चाहिँ जस्तो सुकै पनि यसमा चाहिँ तपाईँले चाहिँ तरकारी रोपेर बेच्न सक्नुहुन्छ। तरकारी पनि एकदमै राम्रो तरिकाले चाहिँ फल्छ यहाँ। र खोर्सानीदेखि लिएर तपाईँले चाहिँ यसमा चाहिँ काँक्रोहरूदेखि लिएर सबै चाहिँ रोप्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ कान्ति राजपथभन्दा अलिकति मुनि रहेको छ।
यो रहेको छ, यो बाटो रहेको छ 24 फुट बाटो, ट्रकले 24 फुट बाटो र दुवैतिरबाट चाहिँ बाटो जुन ट्रकले आवाज हुने बाटो रहेको छ।
कान्ति राजपथभन्दा यो चाहिँ तपाईँको 250 मिटर चाहिँ मुनि रहेको छ। यहाँ चाहिँ कोरेटो बाटो टच भएको छ र रिङ रोडबाट करिब करिब चाहिँ 6 किलोमिटर पर रहेको छ।
यो बाटोमा भएको जग्गा तपाईँले लिन सक्नुहुन्छ।
चापागाउँ आएपछि चापागाउँबाट 250 मिटर मात्रै भित्र जानुपर्ने हुन्छ।
यो जग्गा चाहिँ यो बाटोमा टच भएको जग्गा रहेको छ, यो जग्गा लिन सक्नुहुन्छ।
चापागाउँ जुन ललितपुरको चाहिँ मुख्य बजारबाट चाहिँ त्यति रहेको छ।
अहिले 1.5 रोपनी रहेको छ। तपाईँको आवश्यकता अनुसार चाहिँ यो जग्गा लिन सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वरिपरिको दृश्य पनि अत्यन्तै राम्रो, अत्यन्तै सफा रहेको छ र तपाईँको हावापानी पनि अत्यन्तै राम्रो रहेको छ।
अब म तपाईँलाई भन्दैछु, अब यसको प्राइस 24 फुट बाटोले टच भएको जग्गा करिब करिब चाहिँ तपाईँको आनाको चाहिँ 4.5 लाखमा तपाईँले पाउन सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ तपाईँले, धेरै राम्रो, धेरै राम्रो आकर्षक जग्गा रहेको छ। एकदमै सम्म भएको चार पट्टा आकारको चार कुना मिलेको चाहिँ जग्गा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
4.5 लाखमा यो जग्गा तपाईँले सजिलैसँग लिन सक्नुहुन्छ, सजिलैसँग पाउन सक्नुहुन्छ।
यति राम्रो जग्गा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ जग्गा लिन सक्नुहुन्छ है।
यो जग्गाको मूल्य चाहिँ जम्मा जम्मी तपाईँको 4.5 लाखमा पाउन सक्नुहुन्छ।
यसमा तपाईँले व्यापार व्यवसाय गर्नका लागि र अथवा तरकारी रोपेर चाहिँ बिक्री गर्नका लागि पनि तपाईँले सक्षम हुनुहुन्छ र सक्नुहुन्छ यसमा।
4.5 लाखमै तपाईँले चाहिँ यसमा यो जग्गा चाहिँ 24 फुट बाटोले टच भएको जग्गा लिन सक्नुहुन्छ।
र तपाईँले चाहिँ हरेकबाट नै फाइदा पाउन सक्नुहुन्छ र करिब करिब 1 वर्ष र 2 वर्ष पछाडि यसमा चाहिँ ठुलो मटर बाटो आउँछ।
धेरै सस्तो मूल्यमा यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्न चाहिँ हामीलाई नभुल्नुहोला र भिडियोलाई पुरै हेर्नुहोला।
यहाँ चाहिँ तपाईँको अहिले म भन्न चाहेँ अब यसको चाहिँ प्राइस कसरी होला त?
र साथीहरू तपाईँ कहाँबाट हुनुहुन्छ हामीलाई चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ।
यहाँ चाहिँ 10 आना चल्चो रहेको छ। यहाँ चाहिँ चार कुना मिलेको खानेपानी बिजुली नेट सबै सेवा सुविधा भएको प्रति आना मात्रै यसमा चाहिँ तपाईँको 5 लाख रहेको छ।
काठमाडौँ रिङ रोडबाट करिब करिब चाहिँ यो चाहिँ तपाईँको 7 किलोमिटर मात्र पर रहेको 24 फुट बाटोले टच भएको 1.5 रोपनी क्षेत्रफलमा फैलिएको यो जग्गा बिक्री रहेको छ।
प्रति आना चाहिँ 5 लाखमा तपाईँले चाहिँ यो चाहिँ लिन सक्नुहुन्छ, यो जग्गा लिन सक्नुहुन्छ।
यो चाहिँ प्रति आना चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ।
एकदमै सस्तो मूल्यमा प्रति आना चाहिँ जम्मा जम्मै 5 लाखमा तपाईँले चाहिँ यो जग्गा पाउन सक्नुहुन्छ।
जम्मा जम्मी प्रति आना चाहिँ 4.5 लाखमा यो जग्गा पाउन सक्नुहुन्छ। प्रति आनाको 4.5 लाखमा चाहिँ यो जग्गा चाहिँ पाउन सक्नुहुन्छ।
आनाको 5 लाख छ, 10 आना लिनुपर्ने हुन्छ। यो जग्गा चाहिँ पाउन सक्नुहुन्छ।
24 फुट बाटोले टच भएको, खानेपानी बिजुलीको पनि सेवा सुविधा भएको र मात्रै 4.5 लाखमा तपाईँले आनामा पाउन सक्नुहुन्छ।
एकदमै सस्तो मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ। र यस भिडियोलाई चाहिँ पुरा हेर्नुहोला, तपाईँले हेर्न सक्नुहुन्छ। उता चाहिँ तपाईँको चाहिँ 26।